तथ्य र सूचना आयो। यो अवधिमा उनी योभन्दा अगाडि शीतनिन्द्रा सुतेका थिए जस्तो अभिनय गरेर उनी बोलिरहेका छन्। गगन थापाजी, यो देशमा हजारौं हेक्टर जमिन मिचिँदा, कालापानी लिपुलेख लिम्पियाधुरा विदेशीको कब्जामा हुँदा अथवा यो देशमा महँगी हुँदा, भ्रष्टाचार, विकृति, विसङ्गति, तमाम खाले भ्रष्टाचार र अपराध हुँदा तपाईँ ओठमा भोटे ताल्चा किन ठोकिरहनु भएको थियो? अनि तपाईँलाई अर्को कुरो पनि म गर्छु, निकट अतीतमा तपाईँका दुईजना मन्त्रीहरूको नाम भ्रष्टाचारमा मुछिएको थियो। एकजना मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्को टेरामिक्स काण्डमा अरबौं घोटाला भनेर मुछिएका काजी मोहन बहादुर बस्नेत। अनि तपाईँ उहाँहरूको विषयमा त चुइक्क बोल्नुहुन्न। तपाईँलाई म सम्झाउँछु, त्यति मात्रै होइन, मानव राक्षस जस्तो भएर अपराधमा संलग्न भएको मोहम्मद अफ्ताब आलम अहिले जन्मकैद पाएर अदालत मार्फत जन्मकैद पाएर जेलमा सडिरहेको अवस्था छ। हो, उहाँलाई बचाउ गर्न तपाईँ विगतमा किन लाग्नुभयो? त्यति मात्रै होइन, तपाईँकै पार्टीमा रातो पासपोर्टधारीहरू आज पदाधिकारी छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? त्यति मात्रै होइन, तपाईँले भ्रष्टाचारी प्रमाणित भइसकेको खुमबहादुर खड्काको शालिगमा गएर माल्यार्पण गरेको अवस्था पनि छ। त्यस बापत तपाईँले माफी पनि मागिसक्नु भएको छ टेलिभिजन टक सोमा। गगन थापालाई एउटा कुरो भन्न चाहन्छु, तपाईँले संसदीय समितिको माग गरेको होइन गगन थापाजी, संसदीय समिति बन्नुपर्छ भने तपाईँको विषयमा पनि बन्नुपर्छ, किनभने तपाईँले राष्ट्रियताको मामिलामा गम्भीर गल्ती गर्नुभएको छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन अमेरिकी एम्बेसीको
पुनेजी एकछिनलाई रोक्नु मिल्छ भने उहाँ आफै पनि चोखो हुनुहुन्न, उहाँलाई पनि त अहिले हेर्ने हो भने बाख्राको आरोप, बाख्रा काण्ड लागिरहेको छ। यता एमसिसीमा पनि उहाँले यदि एमसिसी पास भयो भने मलाई कपडा टाउको मुढाएर खाली बनाएर डाँडा कटाउनु भन्ने उहाँकै अभिव्यक्ति हो। अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने भन्ने उदाहरण त उहाँमाथि देखेन।
वाह क्या बात, क्या मिठो प्रश्न गर्नुभयो, गुड क्वेसन। म यसको जवाब एकदम तत्परताका साथ दिन्छु। पहिलो कुरो त गगन थापाजी, तपाईँ आफ्नो आङमा सानो उपैया भुसुना वा जुम्रा, अर्काको आङमा सानो उपैया जुम्रा वा भुसुना देख्नुभयो भने पनि टेलिस्कोप लगाएर पहाड जत्रै बनाइदिनुहुन्छ, तर तपाईँको आङमा त भैँसी नै हिँडेको पनि देख्नुहुन्न। आज बाख्रा बोका भेडाहरू भ्या भ्या म्या म्या गरेर हाम्रो धान दाना खोइ भनिरहेका छन्। राज्यको तर्फबाट कृषि अनुसन्धान परिषदबाट करोडौँ रुपियाँ लिएर तपाईँले गरेको बाख्रा पालनको वर्क प्रोग्रेस के छ, त्यो किन आखिर तपाईँले सेटिङमा रफादफा बनाउनु भयो? यो विषयमा पनि हामीलाई जवाफ चाहिएको छ। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि डाक्टर राजकुमार रौनियारले स्पष्ट रूपमा भन्नुभएको छ, करोडौँ रुपियाँको ठेकी कोसेलीको कारोबार भएको छ। त्यतिखेर स्वास्थ्य मन्त्री को थियो? गगन थापा हो कि होइन? तपाईँको विषयमा मलाई धेरै कुरा थाहा छ गगन थापाजी। हुन त तपाईँले चारपाटा मुन्नी कुरा गर्नुभएछ, तपाईँको केस त भगवानको कृपाले यसरी झरिसकेको छ कि अब श्रीकेश तेलले पनि त्यो उमार्छ कि उमार्दैन मलाई थाहा छैन। त्यति मात्रै होइन, गगन थापाको कपाल भए पो चारपाटा मुन्नी। अब अर्को कुरो, एमसिसी पास गरिसकेपछि अमेरिकी सेना आयो भने मलाई डाँडा कटाइदिनु भन्नुभयो। अब डाँडा काट्ने कि नकाट्ने, किनभने अमेरिकी सेना आएर ब्यान्ड बजाइसकेको तपाईँलाई थाहा छ। अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्नुपर्छ, गगन थापाको विषयमा उही जुलियन असान्जले सिआइएको प्रतिवेदन लिक गर्नुभएको थियो, विकिलिक्स मार्फत त्यो प्रतिवेदन आएको छ। 2008देखि गगन थापा अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्। It means अमेरिकाको सूचनादाता खबरीलालको रूपमा एउटा सांसदले राज्यद्रोह गरेर सूचना दिइरहेको छ भन्ने कुरा तथ्य बाहिर आएको बेलामा संसदीय समिति बन्नुपर्छ भने तपाईँको विषयमा बन्नुपर्छ, किनभने बाख्रा पालनको विषय होस्, उपकुलपति नियुक्तिको कुरा होस्, अथवा राज्यको महत्त्वपूर्ण सूचना विदेशीलाई दिने कुरा होस्, एमसिसी पास गर्ने कुरा होस्, अनि विनोद चौधरीमाथि संसदीय समिति बन्नुपर्छ, चाउचाउवाला कुरा होस्, या बाँसबारी छाला जुत्ता कारखानाको विषयमा, टेरामिक्सको विषयमा मोहनबहादुर बस्नेतको सवालमा बन्नुपर्छ कि पर्दैन? अहिले शेरबहादुर देउवाको छोरोको एउटा स्क्यान्डल आएको छ, मिडियामा तपाईँले देखिरहनु भएको छ। जयवीर सिंह देउवाको नाउँमा देशभरिमा सयौँ रोपनी अरबौँको जग्गा छ भनेर आएको छ। कुन स्रोतबाट आयो यो विषयमा संसदीय समिति बन्नुपर्छ कि पर्दैन? हिजो गगन थापाका भिडियोहरू उनले बोलेका कुरा भाइरल छन्। उनले नकचरो तरिकाले आज सदनमा जसरी मस्कुलर नीति अपनाएका छन्, अप्रजातान्त्रिक गैर संसदीय तरिकाले ह्याकुलाले पेलेर गृहमन्त्रीलाई समेत बोल्न नदिने, आफै बोल्ने, आफै ठुलो जान्ने सुन्ने पल्टिने यो हरकत देखाएका छन्। गगन थापाजी, तपाईँ थोमस जेफर्सनको प्रशंसा गर्नुहुन्छ, अमेरिकी all time best legendary president अथवा भोल्तियरको विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरको यो मान्यतालाई तपाईँ अगाडि बढाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति म अन्तिमसम्म सङ्घर्ष गर्छु। त्यही गगन थापा आज रवि लामिछानेको ओठमा भोटे तालचा लगाउनको निम्ति अग्रसर हुनुभएको छ। गगन थापाजी, तपाईँलाई थाहा छ रवि लामिछाने यदि दोषी छन् भने उनलाई क्लिन चिट दिनु हुँदैन, अदालतले उनलाई दण्डित गर्छ, म यो कुरामा ढुक्क छु। तर निर्दोष भए त क्लिन चिट पाउनुहुन्छ। त्यसकारण तपाईँ अदालत होइन, तपाईँ ट्रिब्युन होइन। हिजो यस्तो अवस्था थियो, मलाई थाहा छ, मेरो रविजीसँग पनि यो विषयमा कुराकानी भएको थियो। गगन थापा जतिखेर चुनाव हार्दै थिए नेकपा एमालेसँग, उनी गुवा गुवा रुँदै रवि लामिछानेको घरमा पुगे। उनका आँखाबाट तप तप चुइएका 3-4 थोपा ताता आँसुहरूले जब रवि लामिछानेको चरण स्पर्श गर्यो, रविजी भावुक मान्छे पग्लिनुभयो र उहाँले त्यहाँ कुनै पनि उम्मेदवार खडा गर्नु भएन। आज गगन थापा घोक्रो सुक्ने गरी रविजीको खुनखुत्रो उतार्न संसदमा यसकारण पुग्नु भएको छ कि त्यहाँ गगन थापामाथि रविजीको निगाह थियो। यदि रविजीले उम्मेदवारी दिनुहुन्थ्यो भने त्यहाँ गगन थापाले कुनै पनि हालतमा जित्दैनथे, उनी सडकमै भौतारिरहेका हुन्थे, हामी सब प्रतिस्पर्धा गरिरहेका हुन्थे। तपाईँलाई एउटा कुरो भन्छु गगनजी, तपाईँको यस्तै चोरीफेरी चलिरहने हो भने अब हुने चुनावमा तपाईँलाई कम्तीमा मैले 5000 मतले परास्त गर्नुपर्नेछ। तपाईँले यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा बोल्नुभयो। हिजोसम्म 2058-60 सालसम्म 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइकमा हिँड्नुहुन्थ्यो। आज तपाईँको सफिस्टिकेटेड महल कहाँबाट आयो, करोडौँको गाडी कहाँबाट आयो, त्यसको स्रोतको बारेमा जनता जान्न चाहन्छन्।
तपाईँलाई
गगनजी,
मतलब अब आउने 84मा गगन भर्सेस पुण्य गौतम भिड्दैछ?
84 वा त्योभन्दा अगाडि चुनाव भयो भने त्योभन्दा अगाडि पनि यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। एउटा कुरो
ठिक छ, तपाईँको त्यो यात्रा सफल रहोस्। अब हामी युवा चाहन्थ्यौँ, यति बेला एमाले त भट्टाभट्टै युवालाई नै प्राथमिकता दिएर जिताइ बनिरहेका छन्। विभिन्न ठाउँमा हेर्ने भने एमालेका युवा नेताहरू नै जागृत भइरहेका छन्, तर काङ्ग्रेसमा त्यो देखिएन, हालिमुहाली पुरानै भयो। यति बेला धेरैले राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि अब युवाहरूको जो रवि र काङ्ग्रेस मिलेर अगाडि बढ्छ होला, अर्थात् रवि र गगन मिलेर अगाडि बढ्छ होला भनिरहेको बेला यति बेला युवा युवा नै जुत्न थाल्यो। यो कतै भित्री चलखेल त होइन?
होइन, या चाहे गगन थापा भनौँ अथवा गगन थापाको भाइ जस्तै बनेका अर्का ज्ञान बहादुर शाही हो ज्ञानेन्द्र शाही भनौँ, यिनीहरू सबै रवि लामिछाने विरुद्ध किन खनिए? म रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता पनि होइन, म नेता पनि होइन।
तपाईँले चाहिँ अहिले आफ्नै गठबन्धन भएकै कारणले तपाईँले सपोर्ट गरिरहनु भएको त होइन?
अहिले गठबन्धन हुनुको कारणले सपोर्ट गरेको नगरेको भन्दा पनि रवि लामिछानेजीले अहिले केही गर्न चाहनु भएको छ, उहाँलाई एक मौका दिउँ न। जस्तो अहिले न्यारेटिभ्स अथवा सङ्कथन यसरी निर्माण गरिएको छ, मानव देशभरिको सहकारी लुट्ने कुरामा केवल रविजी र जीवीजीको टिम नै सक्रिय छ। त्यहाँ नेपाली काङ्ग्रेसका धन्दा सेठहरू छैनन्, अरू पार्टीका छैनन्। हामी नेकपा एमालेहरू पनि कतिपय ठाउँमा अहम मम भन्नुपर्ने ठाउँमा गएर आत्मालोचित हुनु पर्ला।
हो
तपाईँलाई यति कुरा भन्छु, रवि लामिछानेलाई समाप्त पार्नको निम्ति गगन थापा स्पोन्टेनियस अगाडि बढेका छन् कि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रको आडमा उनी अगाडि बढेका छन्? गगन थापामाथि पनि अवश्य छानबिन हुनुपर्छ। अकुत सम्पत्तिमा नेपालको सूचना विदेशीलाई दिएको सवालमा उनीमाथि छानबिन हुन्छ। र अर्को कुरो मैले तपाईँलाई भनौँ, म पुण्य गौतम न सांसद हुँ, न मन्त्री हुँ, न प्रधानमन्त्री। मैले रोगी, दुखी, गरिब, असहाय, अपाङ्गहरूको लागि तपाईँकै क्यामेराले कति भिडियो खिचेका छन्, मैले लाखौँ लाख रुपियाँ सहयोग गरेको छु।
हो
यो मेरो व्यक्तिगत विज्ञापन होइन, यथार्थ हो।
हो
गगन थापा 2064-65 सालदेखि लगातार सांसद भएर र करोडौँ रुपियाँ राज्य कोषबाट बुझ्ने मान्छे हुन्। उनले काहीँ सहयोग गरे, उनमा मानवता छ। आज मिनबहादुर गुरुङले कमसेकम मानवताको लागि बाल हस्पिटलको लागि 42 करोड रुपियाँ, 41 करोड रुपियाँ दान गर्नुभयो। स्याबास, क्या बात! नेपालका धन्दा सेठ कतिपय माडवारीहरू सबै होइनन्, कतिपय माडवारीहरूले देश लुटिरहेको बेला बालुवाटार जग्गाको आरोप खेपेका मिनबहादुर गुरुङले त्यत्रो सहयोग गर्नुभयो नि, त्यो सहयोग गर्नको लागि पनि त नेपाली मुलकै हुनुपर्ने रहेछ, नेपाली मन हुनुपर्ने रहेछ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, गगन थापा तपाईँले त्यतिखेर संसदमा विपक्षीले कहिले पनि हडल गर्नु हुँदैन, अमर्यादित ढङ्गले संसद घेर्नु हुँदैन।
उफ्री ताफ्री गर्नु हुँदैन भनेर तपाईँले इन्टरभ्यू दिएको कुरा आनन्द नेपालमा आज भिडियो आइरहेछ।
हो
आफ्नो बालामा चाहिँ त्यसो भन्ने, आफू सत्तामा हुँदा अनि अहिले विपक्षमा हुँदाखेरि राणो रुवाई गर्ने यो कुनै प्रजातान्त्रिक शैली हो। नेपाली काङ्ग्रेस अहिले अँध्यारो भविष्यतर्फ, नरक यात्रातर्फ यसरी अगाडि बढिरहेको छ। उसले सम्भावित अरिष्ट अनिष्टको छनक भनक पाएरै होला ऊ अत्तालिएको छ, ऊ तिलमिलाएको छ, ऊ दिनको भोक न रातको निन्द्रा भएर छटपटाइरहेको अवस्था छ। त्यसकारण अत्तालिएको नेपाली काङ्ग्रेसले उही हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले एकताका माओवादीको सन्दर्भमा भन्नुहुन्थ्यो, काठमाडौँमा रिसाएको बिरालोले रोल्पामा गएर खामो चिथोर्छ भने जस्तै रवि लामिछानेको रिसले गर्दाखेरि गगन थापाहरू चुरचुर भएका छन्, ब्लड प्रेसर हाई गराएका छन्, सुगरको लेभल बढाएका छन्। हेर्दा हेर्दै गगन थापा समय र उमेरभन्दा बढी बुढो देखिनुभयो।
हो,
यस्तै अवस्था हो भने तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, किनभने अब तपाईँको जतिसुकै राम्रा क्यामेराले पनि तपाईँको आँखाको डार्क सर्कल लुकाउन सकेको छैन। यसको मतलब तपाईँ रातभरि निदाउनु भएको छैन, छटपटिनु भएको छ। नेपाली काङ्ग्रेस अन्धकार भविष्य पछ्याएर अगाडि बढिरहेको छ। यस्तै हो भने यो चिनको कोमिङताङ वा डाइनोसर जस्तो छिट्टै लोप हुनेछ र 7 सालपछि नेपालमा भएको राजनीतिक भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघातको सबभन्दा ठुलो मसिया भनेको नेपाली काङ्ग्रेस हो। भ्रष्टाचार र अपराधको ठुल्ठुला डिग्री लिने नेपाली काङ्ग्रेस, जसको नेतृत्वमा हिजो लाउडा काण्ड भएको छ, एकछिन एकछिन लाउडा काण्ड भएको छ, चेजियर भएको छ, कोशी सम्झौता भएको छ, गण्डक सम्झौता भएको छ, तमाम खाले राष्ट्रघाती सन्धि सम्झौता भएको छ।
म एउटा प्रश्न गर्छु तपाईँलाई।
त्यस्तो नेपाली काङ्ग्रेस अनि त्यसका पनि नेता गगन थापाले सदाचारको कुरा गर्नु र खेराको बोटमा जाइफल फल्नु एकै हो।
रासपाको पछाडि यति बेला गगन थापा लागिराख्दा यति बेला हेर्ने हो भने सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यदि म दोषी पुष्टि भएँ भने म राजनीति छाडिदिन्छु, यदि गगन थापाले पनि छाड्नुपर्छ भन्ने जुन अभिव्यक्ति छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि अब रासपालाई यति बेला सहकारी ठगीको पार्टी भनेर जति आलोचना गरिरहेका छन्, त्यो त काङ्ग्रेसमा पनि छ नि, काङ्ग्रेसलाई पनि जग्गा दलालीको पार्टी भन्छ, यो चाहिँ तपाईँले के बुझ्नुहुन्छ?
होइन, रवि लामिछानेज्यूले च्यालेन्ज गरिसक्नु भएको छ। जसरी युगान्डर होलीफिल्ड र माइक टाइसनको फाइट हुन्थ्यो, जसरी ब्रुक लेस्नर भर्सेस तपाईँलाई थाहा छ अन्डरटेकरको जुन रेस्लिङ भिडन्त हुन्थ्यो, त्यसै गरी कतिपय फोटो पनि ट्रोल भएको छ। छाती पिटेर रवि लामिछानेले भनिसक्नु भएको छ, आउनु सिङ्गल सिङ्गल राजनीतिक युद्ध गरौँ, यदि तपाईँले जित्नुभयो भने म रिटायरमेन्ट लिन्छु, मैले जितेँ भने तपाईँले रिटायरमेन्ट लिनुहोस्। हुन त गगन थापाको जिब्रोमा सरस्वती बसेर होला, कहिलेकाहीँ अलक्षिणा जिब्रोबाट पनि राम्रा कुराहरू निस्किन्छ। उनले भनिसकेका छन् आजभन्दा 4 वर्ष अगाडि, अब उनी 10 वर्षभन्दा बढी राजनीतिमा बस्दैनन् रे भन्नासाथ अब 6 वर्षभन्दा बढी छैन। तर निष्ठुरी समय र कर्मको फल अनुसार गगन थापा अब 6 वर्ष कुरिरहनु पर्दैन। आगामी चुनावबाट नेपालको राजनीतिबाट उनी रिटायरमेन्ट लिनेछन्। यो मेरो विश्वास हो, मेरो भविष्यवाणी हो। गगन थापा तपाईँले रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न अहिले सक्नुहुन्न, किनभने तपाईँले जनआन्दोलनका झाँसा दिनुहुन्छ, के हुन्छ के हुन्छ। तपाईँलाई अर्को कुरो म भन्छु, जतिखेर म देशमा लोकतन्त्र हुनुपर्छ, देशमा समाजवाद आउनुपर्छ भनेर भूमिगत आन्दोलन गरिरहेको थिएँ, तपाईँ त्यतिखेर त्रिचन्द्रको क्याम्पसमा बसेर गफहरू दिएर बास्केटबल खेल्दै हुनुहुन्थ्यो। म जतिखेर 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दै थिएँ, तपाईँ राजनीतिमा दूर दूर क्षितिजसम्म पनि नजर नआउने गरी विलोप हुनुहुन्थ्यो। पछि तपाईँ ओभर रेटेड हो, तपाईँ पनि मिडियाकर्मी हो, इमेज च्यानलमा तपाईँले कार्यक्रम चलाएकै हो। म फेरि पनि भन्छु, 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक थियो, आज तपाईँसँग करोडौँको सम्पत्ति छ, गाडी छ, महल छ। त्यसकारण तपाईँको यो स्वर्गीय आनन्द र राजस्वी ठाटबाटको स्रोत के हो भनेर जनताले जान्न चाहिरहेका छन्। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। तपाईँले सोच्नु होला ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर उदाएको एलेक्सिस सिप्रस जस्तै म पनि कोइराला वा देउवा डाइनेस्टीलाई च्यालेन्ज गरेर उदाउँछु भन्नुभएको छ भने यस्तो बुद्धि लिएर हुन्छ काशी जाने कुत्तीको बाटो। गगन थापाले बाटो बिगारिसकेका छन्, बिराइसकेका छन्। अब उनलाई ग्रेसफुल एक्जिट हुने मौका त हुँदैन, सम्मानजनक बहिर्गमन हुँदैन। तर गगन थापाको हकमा हामी यति कुरा भन्छौँ, तपाईँ जानुहोस्, अब आफ्नो धन्दा आफ्नो काममा निर्लिप्त हुनुहोस्। यतातिर राजनीति तपाईँको सेक्टर बन्दैन, किनभने तपाईँले झुटको पहाडै उभ्याउनु भयो। रवि लामिछानेको हकमा मैले फेरि उहाँलाई देवत्वकरण गरेको, ए उहाँ 24 क्यारेटको दुधले धोएको स्टेनलेस स्टिल जस्तो, कोहिनूर हिरा जस्तो भनेर उहाँको बिरुदावली गाएको पनि होइन, हनुमान चालिसा जपेको पनि होइन, आरती उतारेको पनि होइन। उहाँ पनि कमी कमजोरी भएको व्यक्ति हुनुहुन्छ होला।
हो
त्यसैले गर्दाखेरि रवि लामिछाने दोषी छन् भने दण्डित हुन्छन्, निर्दोष छन् भने बाइज्जत उनलाई क्लिन चिट मिल्नेछ। र अर्को कुरा के छ भने संसदीय सर्वोच्चता, सर्वोच्च अदालत न्यायको मन्दिर हो। कानुनी सर्वोच्चतालाई संसदीय सर्वोच्चताले चुनौती दिने काम नगरौँ, किनभने लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभको आफ्नै बिजनेस हुन्छ। तपाईँलाई यो कुरा थाहा होला, किनभने तपाईँले बुझ्नुपर्छ। भोलि आज संसदीय समिति गठन गरियो, त्यसले रवि लामिछानेजीलाई दण्डित गरेर अदालतले क्लिन चिट दियो भने नि, अनि भोलि संसदीय समितिले क्लिन चिट दियो, अदालतले दण्डित गर्यो भने अदालत ठुलो कि संसद भन्ने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यो अदालतको म्याटर अदालतमा छोडौँ।
पुण्यजी, एउटा प्रश्न सोध्छु म। यति बेला कतैले के भन्छन् भने राजसभाको डा काङ्ग्रेसले गर्यो, मतलब रविको डा चाहिँ गगन थापाले गरेकै कारण उनी यति बेला उनकै खेदो खनिरहेका छन्, रवि बाहेक अन्य पनि नेता छन् खेदै खन्ने हो भने पनि भनेर आरोप लगाइरहेका छन्। यो यसको अलिकति व्याख्या गर्दै हामी भिडियोको अन्त्यमा छौँ, छलफल।
होइन, एउटा कुरा के छ भने राजनीतिमा कसैलाई पाडो खेदाइ गर्छु, भ्याकुर लखट्टे चाहिँ लखट्छु भनेर कसैले अनावश्यक रूपमा फन्डा गर्छ भने गगन थापा त बिचमा गुमनाम भइसकेका थिए, उनी अटेन्सन सिकर भएर रवि लामिछानेको पछाडि नलागेको भए यति चर्चा पब्लिसिटी पनि पाउँदैन थियो होला, सायद यो पनि एउटा कारण होला। तर रवि लामिछानेलाई सिद्धाउँछु भन्ने सैतानी महिषासुर भस्मासुर कसम खाएर यदि गगन थापा अगाडि बढेका हुन् भने एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, भस्मासुरले आफ्नै आशीर्वादको दुरुपयोग गर्दाखेरि आफू सिद्धिएका थिए। त्यसै गरी जता भत्क्यो त्यतै दैलो देख्ने, घरै पिँडालु वनै पिँडालु ससुराली जाँदा बाह्र हातको पिँडालु टाइपको गगन थापाको घटिया राजनीतिले अब पार पाउनेवाला छैन। गगन थापालाई इतिहासको रङ्गमञ्चबाट गिरिजाको एउटा कुख्यात उत्तराधिकारीको रूपमा जनताले ठेगान लगाउनेछन्। र रवि लामिछानेजी, तपाईँ यदि सच्चाइमा हुनुहुन्छ भने नडराउनुहोस्, तपाईँ अगाडि बढ्नुपर्छ।
हस्
गगन थापाहरूले के देखेका छन् भने अब काङ्ग्रेस तीव्र गतिमा दिन दुगुना रात चौगुनाको दरले ओह्रालो यात्रा लाग्दैछ। अब 84 वा बिचमा चुनाव भयो भने नेकपा एमाले, माओवादी, रासोपा सहित चुनावमा गएर झन्डै दुई तिहाई ल्याएर आफ्नो अस्तित्व नै समाप्त होला, आफ्ना सपनाहरू सबै हुरीले उडाउलान् भनेर नै सायद गगन थापा अतालिएर रवि लामिछाने विरुद्ध हात धोएर कम्मर कसेर कन्दनी कसेर लागेको अवस्था छ।
हस्, समय सम्हालको लागि धन्यवाद।
Thank you, thank you.
ल ठिक।